वाउ, के हो यो?
के होला?
के हो यो भन्नु छिटो।
के होला?
फोन।
यहाँ बस गिफ्ट है फर my मम, यो ममको लागि, यो पापाको लागि, यो बहिनीको लागि है। बाबालाई गिफ्ट यो चाहिँ मेरो यसपालि दसैँको गिफ्ट, ए दसैँ दीपावलीको गिफ्ट। ल ओइ ओइ छिटो तँलाई गिफ्ट। ओइ thank you पनि छैन, के हो? यो चाहिँ मेरो सबै है युट्युब फेसबुकको इन्कमले मैले अलिकति अब कम्ती कम्ती पाउँछ, खतरा खतरा पाउँदैन है। अनि त्यो अलिअलि इन्कमलाई चाहिँ मैले यसो मिलाइजुलाई गरेर यो गिफ्ट लगेर जाँदैछु घरमै। तपाईँलाई कस्तो लाग्यो आज सरप्राइज?
म त उठ्नु प्रमिला भनेको, म त झराङ्ग के निन्द्रामै खोलेको, निन्द्रामै खोलेर हेरेको त आमा।
ए I hope तपाईँलाई भ्लग मन पर्दै होला है। सबै र राखेको छ है। बस मेरो लागि चाहिँ यो आजको भ्लग चाहिँ स्पेसलै हुनेछ होइन।
Thank you so much मेरो छोरालाई। ए यता हो त है, साँच्चै त यता भन्दै रहेछु मैले।
छ मेरो छोरालाई भगवान्को सेवा गर्नु, आमाबाउको सेवा त भइहाल्छ। अहिले हाम्रो हात खुट्टा लागिरहेछ, भगवान्को सेवा गर्नु, भगवान्को पूजा गर्नु, नराम्रो काममा अगाडि नबढ्नु, राम्रो काममा अगाडि बढ्नु, नराम्रो।
आफ्नो आफ्नो गिफ्ट पक्रेर है खुसीले गदगद केही
आफ्नो गिफ्ट हो।
म त झन् आँखा खुल्यो कि।
छैन। आजको दिन त हो कि होइन जस्तो पनि लाग्दैछ त मलाई।
हे गाइस, गुड मर्निङ सबैजनालाई। सो गाइस, आज चाहिँ बिहानै उठेको छु है, किन भन्दा आज घर जान लागेको र बाहिर एकदम पानी परेको परेको छ गाइस है। अनि टाइम भयो अब 7:30 जस्तो। सो आजको भ्लग चाहिँ अलिक स्पेसल हुनेछ मेरो लागि पनि है। अनि मैले लाइफको फर्स्ट टाइम है यसरी जाँदैछु घर, किन भन्दाखेरि चाहिँ है यहाँ देख्न सक्नुहुन्छ है, तपाईँ थम्बनेल टाइटल पनि देखिसक्नु भएको थियो होला। यहाँ बस गिफ्ट है फर my मम, यो ममको लागि, यो पापाको लागि, यो बहिनीको लागि है। हुन्छ। सो गाइस है, यो चाहिँ मेरो सबै है युट्युब फेसबुकको इन्कमले मैले अलिकति अब कम्ती कम्ती पाउँछ, खतरा खतरा पाउँदैन है। अनि त्यो अलिअलि इन्कमलाई चाहिँ मैले यसो मिलाइजुलाई गरेर यो गिफ्ट लगेर जाँदैछु घरमै अहिले। र अरू चाहिँ के के छ तपाईँले भ्लगमा हेर्नुपर्ने हुन्छ। आजको भ्लग स्पेसल हुनेछ। फर्स्ट टाइम यसरी मैले कहिले पनि है घरमा गिफ्टहरू लगेर दिएको छुइनँ है। बहिनीलाई दिएको छु, पापालाई, बहिनीलाई पनि दिएको छु, मम्मीलाई पनि दिएको छु, तर यसरी गिफ्ट पारेर चाहिँ होइन, नर्मली दिएको छु। पापालाई चाहिँ मैले यसपालि फर्स्ट टाइम हो। Let's see है तिनजनाको रियाक्सन के हुन्छ। मैले तिनजनालाई भनेको पनि छुइनँ है गिफ्ट लिएर आउँदैछु भनेर सरप्राइज जाँदैछु। Let's see surprise पनि हुन्छ हुँदैन। फेरि हाम्रो मान्छेहरू चाहिँ फेरि फ्यामिली चाहिँ फेरि त्यस्तो सरप्राइज हुने टाइपको चाहिँ छैन हो। Let's see तर हामीले सरप्राइज गर्ने कोसिस गरौँ होइन। अनि यहाँ हाम्रो क्यामेराम्यान रोयल, ठिकै छ? रोयललाई चाहिँ आज छुट्टी छ हाम्रो, उसलाई चाहिँ घरसम्म पुऱ्याइदिनु पर्ने हो। अनि त्यहाँदेखि सिधै म घर जान्छु है। अनि त्यही हो है गाइस, मोटो भ्लग गर्दिनँ। बाहिर वेदर यति ब्याड छ गाइस, 3-4 दिनदेखि अहिले हल्का खोलिरहेको छ है। वेदर वाज सो ब्याड है। म मोटो भ्लग गर्दिनँ ल। यो सबै लुगा मेरै हो है, यो लुगा सबै चिसो चिसो धोएको नि होइन, चिसो छ है। ल त गाइस है, हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my नयाँ भिडियो। बजारहरू सबैजना सन्चै हुनुहुन्छ र मेरो भन्नुभयो त म पनि सन्चै छु अहिलेसम्म। ल त गाइस चाहिँ मोटो भ्लग चाहिँ गरौँ नगरौँ एकदम कन्फ्युजन हुन्छ आज भोलि चाहिँ है। अनि सो आज पनि कन्फ्युजन भयो चाहिँ पानी परेको कारणले गर्दा एड फेरि गरिदिन्छु भन्ने भएको कारणले गर्दा चाहिँ फेरि गरिरहेको छु है। किनभने मोटो भ्लग चाहिँ अब पानी पर्दाखेरि चाहिँ एकदम गाह्रो पर्छ, क्यामेरा जोगाउनु पर्ने हुन्छ, क्यामेरा निकाल्नु पर्ने हुन्छ हो। त्यसले गर्दाखेरि त्यो झमेला नगरौँ भनेर चाहिँ मैले नगरौँ भनेर सोचेको थिएँ, बट एड गरिदिन्छु भन्ने भएर फेरि गरिरहेको छु गाइस है। अनि घर जानु लागेको, I hope मेरो फ्यामिली चाहिँ सरप्राइज हुन्छ होला है र खुसी हुन्छ होला भनेर। अनि मम्मीले चाहिँ गाइस तपाईँ देखिहाल्नुभयो अघि त्यो फोनै छ भनेर होइन, अस्तिदेखि फोन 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 भन्दै थियो मम्मीले मलाई। तर उहाँ मम्मीले चाहिँ जिस्किँदै भयो भने आइफोन किन्दै मलाई भन्नुहुँदै थियो है। आइफोन किन्ने त अहिले मेरो क्षमता छैन होइन, हुन्छु होला फ्युचरमा, त्यो दिन आइफोन पनि गरौँला गिफ्ट। बट अहिले चाहिँ मम्मीको लागि एउटा डिसेन्ट फोन छ। त्यो फोनमा चाहिँ मम्मीको जे जे काम गर्नुपर्ने हुन्छ, मम्मीले युट्युब, इन्स्टा, फेसबुक, वाट्सएप सबै आरामले चल्छ है। 5G वाला फोन हो, क्यामेरा पनि एभरेज छ है। मम्मीलाई त्यस्तो क्यामेरा पनि चाहिने पनि होइन, तर मम्मीको जे जे काम हुन्छ मम्मीको लागि चाहिँ एकदम खतरै फोन हो। मम्मीको लागि चाहिँ आइफोनै हो, मतलब मम्मीको लागि मतलब मम्मीको कामको लागि चाहिँ आइफोनै बराबरै हो होइन। अन्त बहिनीले पनि अस्ति दसैँमा ए दीपावलीमा मलाई चाहिँ कानमा सुन दिएको थियो है। अनि त्यसलाई पनि एउटा राम्रै गिफ्ट छ, हेरौँ आज तिनीहरू सरप्राइज हुन्छ हुँदैन। So welcome to swimming pool. यस्तो छ गाइस है, घर जानु पनि टेन्सन। यहाँ मात्रै कहाँ, यहाँ अगाडि पनि त्यस्तै छ नि है।
वाचिपा हुन्छ है क्या। आमामामामामा गाइस भिजे त हौ छ्याप्पे, धन्न रेनकोट लगाएको छु, रोयल त रेनकोट पनि लगाएको छैन। अरूमा त के त क्यामेरा चाहिँ टेन्सन हुन्छ हौ, क्यामेरा भिजिसक्यो नि। यहाँ फेरि यो सेन्ट मेरी भन्छ है, स्कुल नाम के भन्छ? सेन्ट मेरी स्कुलमा यति बेसी जाम, थट पानी परेको फेरि स्कुल टाइमले गर्दाखेरि। फेरि दुईजना सोल्टीहरू पुरा स्लो रेस खेल्दैछ। त गाइस के बेसी पानी परेको परेको रोयललाई घरसम्म पुऱ्याइदिएँ अनि चिया सिया पिएर निस्केको अवस्था है। म मेरो घरतिर मम्मीलाई भने मैले म आउँदैछु है भनेर। मम्मी चाहिँ छिटो उठ्छ कि, अन्त बहिनी सुतिरहेको छैन, बहिनी चाहिँ सुतिरहेको छ तर बहिनी उठ्यो होला है। म निकै पछि आधी घन्टा जस्तो, किन पानी यस्तो परेको। अनि सो गाइस चाहिँ आजको भ्लग है मेरो लागि एकदम स्पेसल हुनेछ है। अनि किनकि यसरी मैले सरप्राइज कहिले दिएको छुइनँ होइन। अनि फेसबुक युट्युबबाट है त्यस्तो खतरा पैसा नकमाए पनि अलिअलि त आइरहेकै हो है, मैले खाइरहेकै हो होइन। सो यसपालि चाहिँ अलिअलि जोडेर मैले है भेलासेला पारेर चाहिँ घर फ्यामिलीलाई डेडिकेट गर्छु। यो महिनाको इन्कम चाहिँ है मेरो फेसबुक युट्युबको इन्कम चाहिँ मैले आमा बाउलाई डेडिकेट गर्दैछु, बहिनीहरूलाई फ्यामिलीलाई डेडिकेट गर्दैछु है स्पेसली त। अनि पैसा त नकमाए पनि है एकदम युट्युब फेसबुकले चाहिँ मैले मान्छे कमाएको छु है, as a members, followers members भनौँ या फ्यामिली मेम्बर्स भनौँ है, एकदम सपोर्टरहरू कमाएको छु गाइस है। They are very supportive है, यति सपोर्ट गर्छ उहाँले होइन। हो बाटो यस्तो छ, त्यही चाहिँ हो गाइस है। अब अलिअलि कमाइरहेको छ, त्यो कमाएको भन्दिनँ है, त्यो इन्भेस्ट भन्दा नि म जति इन्भेस्ट गर्छु त्योभन्दा कम्ती नै आइरहेको छ, तर है आउनु चाहिँ आउँछ भन्ने चाहिँ छैन। अब आज नआउला, भोलि नआउला, पर्सि नआउला, निकर्सि त आउला नि होइन। त्यो सोचले हिँडिरहेको गरिरहेको छु है। अनि हेरौँ है सरप्राइज हुन्छ कि हुँदैन घर फ्यामिलीहरू। I hope तपाईँलाई पनि भ्लग मनपर्छ होला यो भ्लग है। मेरो लागि चाहिँ आजको यो बेस्ट भ्लग हुनुपर्ने, मलाई चाहिँ अब आजको चाहिँ मलाई बेस्ट मुमेन्ट हुन्छ जस्तो लागिरहेको छ मेरो लागि चाहिँ हो। Let's see कस्तो हुन्छ है। ल त गाइस घर आइपुगेको अवस्था। मम्मी के पकाएको सब्जी?
छोरा आउँदैछ भनेर सिमीको सब्जी तातो तातो पानी परेर।
सब्जी पकाएछ। ल फाइनल्ली घर आइपुगेको अवस्था। सो मम्मीहरूलाई थाहा छैन है मैले के के ल्याएको छु भनेर होइन, मम्मीहरूलाई केही थाहा छैन है। ल अब let's see surprise दिन्छु ल म। मम्मी के गरेको यो मम्मीहरूले?
के भएछ?
कुन त नि
के हो यो?
के होला के होला हेर्नु न।
के हो यो भन्नु छिटो। फोन फोन कुन चाहिँ फोन हो?
आइफोन त भन्नु सक्दैन।
Thank you so much.
ल Cover
Wow, अब कति बेला खोल्नु?
खोलिदिउँ यहाँ एउटा, त्यसरी यसरी बनाउनु न त, खोलिहाल्नु खोलिहाल्नु नि अन्त, यसरी बनाउनु न त।
ए म सब्जी बनाउँदैछु नि त, एकछिन खोलौँ ल। वाउ, पनि भिडियो बनाउनु। Thank you so much.
त्यस्तो भिडियो बनाउने खालको फोन छैन अरे मम्मीलाई, डिसेन्ट फोन छ mummy. YouTube Facebook Instagram WhatsApp सबै चल्छ हो, 5G हो फोन हो, त्यही हो।
Thank you.
ल
Wow, छोरालाई thank you thank you thank you. कस्तो छ फोन छोरालाई?
त्यस्तो राम्रो फोन छैन। बाङ्गो फोन बाङ्गो पारेर
बी कहाँ यो राख्नुपर्छ नि।
कभर चाहिँ यही हो।
कति आयो युट्युबबाट पैसा?
त्यसलाई खोल्नु न मम्मी, त्यो युट्युब फेसबुक के होइन त्यो।
युट्युबबाट आएरै किनेको हो, नत्र भने बिचरा स्यालेरी कति कम्ती छ।
मैले सबै टेम्पर ग्लासहरू सबै चेन्ज गरिदिइसकेको छु मैले।
वा आमा, अब छोराले मलाई गिफ्ट, म त रातै भयो त।
त्यस्तो राम्रो फोन चाहिँ होइन कि यो, तर मम्मीको सबै काम हुन्छ।
मेरो लागि त राम्रो हो नि हो। अन्त मैले नजानेको होला हौ।
होइन टेप टालिरहेको होला यहाँ कता, यहाँ ऊ अझै टेप छ नि। अब खोल्नु त
कस्तो त्यो अन्त त। Wow,
ल, कभर यो कभर पनि हालिहाल्नु।
thank you so much. के हो यो?
Cover Poco Poco
Poco? ए म त वान प्लस पो भन्दैछु त।
वान प्लस एक्सपेक्ट नगर्ने हो।
ए म त वान प्लस पो भन्दैछु त। Thank you so much. अब यसबाट भिडियो आउँछ है।
त्यस्तो भिडियो क्यामेरा राम्रो छैन कि, तर यो राम्रो छ। यो कभर हाल्नु छ कभरमा।
अन्त
चार्जरहरू यहाँ छ सबै मम्मीको। ल कस्तो मजा दियो त अन्त। गाई चाहिँ मम्मीको लागि फोन यही हो,
Wow, thank you so much मेरो छोरालाई नयाँ फोन मैले सोचेको पनि थिइनँ हौ।
त्यस्तो अब खतरा फोन चाहिँ होइन यो,
मेरो लागि त खतरै हो नि, अब गिफ्ट पाउनु भनेको त मामुली कुरा हो। वाउ, फोन, नयाँ phone.
राम्रो छ, त्यस्तो राम्रो चाहिँ छैन। तर मम्मीलाई म निकाल्दै
Thank you so much, thank you so much मेरो छोरालाई। ए यता हो त है, साँच्ची त यता भन्दै रहेछु मैले।
ल मम्मीलाई अस्तिदेखि फोन फोन भनेर अब आइफोन चाहिँ पछि फ्युचरमा किन्ने लायकको भएछु भने चाहिँ किनिदिनु ल।
Thank you so much, यतिमा पनि thank you.
आफ्नै कस्तो दुःखले किनेको यहाँनिर होइन।
कस्तो thank you so much.
यो मम्मीको फोन
ल म पर बोकेर जान्छु ल, गऱ्यो होला।
ल ल ल ल मम्मीलाई नयाँ फोनको लागि congratulation.
Thank you, thank you मेरो छोरालाई, thank you.
ल ल ल ल। अन्त गाइस चाहिँ मम्मी सरप्राइज भयो, खुसी भयो। मम्मी त्यहाँ अलिकति भावुक भइहाल्छ होइन, उहाँहरूले रियाक्सन राम्रो दिन्छ। अब बहिनीको पालो ल। I hope तपाईँहरूलाई पनि भ्लग मन पर्दै होला है। म राखिदिन्छु सबै कुराहरू ल। बहिनीको पालो ल गाइस। त्यो सरप्राइज हुन्छ हुँदैन है, हेर्छु ल म। रमिजा ओइ गुड मर्निङ, सुतिरहेको छ अझै नि, उठ ल। ओइ ओइ छिटो,
के हो?
तँलाई गिफ्ट हेर के होला ग्यास यसलाई ओछ्यानमा आज। ओ thank you thank you पनि छैन, के हो
सक्छु हेर जुत्ता।
हेर्न अब। ल त गाइस चाहिँ बहिनीलाई पनि हो यस्तो अस्ति सुन दिएर मलाई सरम पाऱ्यो नि, सुनको झोला पनि लिएको छु मैले तँलाई।
ऊ क्रक्स। ओरिजिनल हो।
ओरिजिनल त हो त अन्त।
राम्रो लाग्यो त।
ल त गाइस यसलाई चाहिँ यसले क्रक्स क्रक्स भन्दै गाइस है, मैले यसलाई एकदम
कलर सोध्नुपर्छ नि अन्त।
ओरिजिनल एक जोडी क्रक्स ल्याइदिएछु हो।
कलर रेडमा ठुलो हुन्छ नि, मलाई यो हुँदैन,
लगा त मलाई कि मेरै साइजको लिएर आएको
मलाई हुँदैन नि यो।
हुन्छ, ठिकै छ त अन्त। कति छ यसलाई, तेरो एउटा लाग्छ त अन्त।
कहाँ मेरो खुट्टा ठुलो नि।
लगा त दुई, तर हुन्छ ठुलो हुँदैन नि, चप्पल मोजा लाउँछ नि मोजा, त्यस्तो ठुलो हुँदैन अब।
रेडमा ल्याउनु नि, साथी पाउँछ
कुन त नि
रेडमा।
ठुलो भयो अरे खोइ
कहाँ हो? मेरो खुट्टा सानो नि, जुत्ता 2 नम्बरले लाग्छ अनि तँलाई कसरी हुँदै होला मेरो जुत्ता अन्त।
जिन्दगी हो थाम्छ तँलाई यो चप्पल। अब
मलाई क्रक्स त चाहिरहेको थियो,
यसले मलाई गाई चाहिँ पहिलादेखि क्रक्स किनिदिए किनिदिए भन्दै थियो, मैले किनिदिएको थिइनँ हो,
म आफै किन्नेवाला भइरहेको थिएँ।
यसलाई किनिदिएको
कहाँनिर निकाल्नुहोस् न,
ओरिजिनल हो अन्त, ओरिजिनल क्रक्स हो। मैले क्रक्सको उसबाट किनेको यो, के भन्छ डिस्ट्रिब्युटरबाट किनेको।
के भएर मैला भएको यो?
किन धुलो उठ्दछ पुरा
रेडमा थियो
थिएन रेटमा। अहिले त ठुलै लाउँछ नि अन्त मान्छेले चप्पल हुन्छ नि त अन्त।
लगाउँछ नि, यति सानो लगाउँदैन नि।
त्यो लुगा उठाएर भुइँको उतारेको
यहाँ मैले खुट्टा पुस्नु राखेको, मेरो खुट्टा पुस्नु ढिलो छु।
गाई चाहिँ क्रक्स त यसलाई ठुलो भयो त, ठुलो भन्दा नि त्यस्तो ठुलो त होइन,
उसले एउटा जुत्ता लगाउँछ क्या, अन्त मलाई उसकै खुट्टा हुन्छ भनेर होला नि।
त्यही त भएर त अन्त।
यत्रो साइज हेर्छु नि म, रमिलोमा पनि पाउनु त पाउँछ नि।
ए I hope तपाईँहरूलाई भ्लग मन पर्दै होला है। सबै राखेको छ है। It was मेरो लागि चाहिँ यो आजको भ्लग चाहिँ स्पेसलै हुनेछ होइन। मैले यस्तो पाराले कहिले गरेको चाहिँ गिफ्टहरू दिइराखेको, तर यो पाराले गिफ्टहरू दिएको छुइनँ, त्यो सरप्राइज टाइपको। त्यही हो गाइस, I hope तपाईँहरूलाई मन पर्दै होला है। राखिदिन्छु सबै कुराहरू है, अनि तपाईँहरूको कमेन्ट राख्न सक्नुहुन्छ होइन। त्यही हो।
म उठेको देखेर चाहिँ मान्छेहरू छक्क पर्छ होला।
के
कति बज्यो अहिले?
1 बज्यो,
कहाँ छ?
10 बज्यो, 9 बज्यो होला, 9-10 बज्यो। यसलाई याद छैन मम्मीलाई मैले के दिएको छु भनेर, मम्मीलाई पनि याद छैन यसलाई के दिएको छ भनेर। मम्मीलाई मैले भनेको पनि छैन।
मिस्ट्री मेरो फोन चार्ज भयो।
ऊ मम्मी आइपुग्यो।
फोन भनेर।
मेरो फोन आइपुग्यो फाइनली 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 मेरो।
मम्मीको फोन सिम फर्म जा एयरटेल सिम छ नि, गएर आउने हो जियो बनाइदिनु ल, यसमा जियो मात्रै चल्छ 5G।
Thank you thank you thank you. हजुरले चाहिँ के दिने?
मैले चाहिँ किन दिनु हौ?
ऊ प्रमिजाको
ए ओरिजिनल क्रक्स, वाउ
मैले अस्ति कुरा गर्दै थिएँ मम्मी, मैले के भन्दै थिएँ भन्दा नेपाली स्कलरसिप पाएपछि चाहिँ क्रक्स किन्छु भन्दै थिएँ मम्मी।
आमामामा ओरिजिनल क्रक्स यो त
मम्मीलाई नि फोन हो, खै फोन यो ए सिम ल्यायो मम्मीले?
आमामामा थाहा छैन।
अहिले नलाउनु मम्मी, जियो मम्मीको सिमलाई जियो बनाएर 5G बनाउनु कि।
कुन चाहिँ फोन हो यो?
यो पोको
पोको क्यामेरा कस्तो रहेछ
आमा
क्यामेरा ठिकै छ, मम्मीलाई त्यस्तो चाहिँदैन क्यामेरा,
यो त ओरिजिनल क्रक्स हो त।
मम्मी? यो साट्नु पर्ने क्या म
के हो किन मन परेन?
ठिकै छ क्यामेरा त्यस्तो राम्रो छैन।
ठुलो भयो।
ठिकै छ त अन्त, मलाई ठिकै भयो त।
मम्मी र अनुको खुट्टा चाहिँ मलाई
लाउनु त मम्मी।
इस मलाई ठिकै छ त अन्त। इस
मम्मीहरूको खुट्टा ठुलो छ नि, जबरजस्ती मेरो जुत्तामा चाहिँ दुईजनाले खुट्टा छिराउँदैछ, मैले थाहा पाएँ।
त्यो त यसले त म त मेरै साइजको भनेर लिएर आइदिएको नि मैले, मेरो साइजमा ठिकै छ नि यो।
यिनीहरू मम्मी र अनुले
हो म त अझै ल्याएँ सानो, यसलाई ठुलो पो ए सानो हुन्छ होला भनेर टेन्सन भयो।
रङलीबाटै लिएको रोथाङ यो गान्तोक।
कहाँ हो सिङतामबाट ल्याएको। तपाईँले मम्मी र बहिनी सरप्राइज पनि भयो, खुसी पनि भयो है। सो पापालाई चाहिँ म यसरी दिनु सक्दिनँ है, I feel very सरम लाग्छ मलाई होइन, त्यस्तो टाइपको छ हाम्रो फ्यामिली। बाबा हाम्रो रिलेसनै त्यस्तो खालको छ गाइस है, अलिकति सरम मान्ने होइन, त्यस्तो टाइपको छैन पहिलादेखि नै हो। अनि यहाँ राखेको छु मैले, खै यो पनि पापालाई हुन्छ कि हुँदैन, म अब कहिले किनाइदिएको छुइनँ हो साइजहरू, अब साइज मिल्छ मिल्दैन मलाई थाहा छैन हो। यो चाहिँ पापाको लागि यो नि, अब पापालाई भर्खर बारीबाट आएको छ। ल त गाइस चाहिँ अब हामी चाहिँ अब म चाहिँ पापासँग त्यसरी दिनु सक्दिनँ पनि हो, यहाँ अब यसो मम्मीले यसो दिनु ल।
ल पापा आउँछ नि,
बाबालाई गिफ्ट यो चाहिँ मेरो यसपालि दसैँको गिफ्ट, ए दसैँ दीपावली गिफ्ट। हेर्नु त बा, Size चाहिँ हुन्छ हुँदैन, तर साइज भएन भने प्रमिलासँगै गएर साट्नुपर्छ।
Thank you.
खोल्नु नि। मेरो त फोन यी प्रमिजाको क्रक्स देखाइदिनु न पापा, छोराले ल्याइदिएको गिफ्ट।
ब्याङ खोल्न के हुँदैन त्यो राख्ने त होइन,
वाउ
छाला जुत्ता हो, अब हुन्छ हुन्छ हुँदैन,
पापालाई जुत्ता दामी
भएन भने प्रमिलासँग गएर साट्दा हुन्छ नि। यो डक्टर मार्टिन हो यो,
डक्टर मार्टिन अलिकति ठुलो हुन्छ,
टक्राक्कै मोजासँग
ठुलो भयो मोजा हाल्छ नि अन्त,
अलिकति ठुलो भयो, यति ठुलो भयो। होइन मोजामा हुँदैन, पछाडि हेर्दा वाङ्गै निस्किरहेछ।
ठुलो भयो।
कहाँ त्यस्तो निस्केछ होइन, ठुलो भएको बाबालाई
अलिकति ठुलो भयो हुन्छ,
नजा लाउँदा मोजा लाउँदा हुन्छ नि।
आमामामा पापा दामी जुत्ता
हुन्छ ढिलो
यो त जुनी काट्छ नि, फटा काट्यो भने मात्रै।
डक्टर मार्टिन त चलेको
ल धन्यवाद छ,
ल अब साइज भएन भने चाहिँ प्रमिलासँग सार्दा हुन्छ नि।
मेरो छोरालाई भन न हौ,
धन्यवाद छ मेरो छोरालाई। भगवान्को सेवा गर्नु, आमाबाउको सेवा त भइहाल्छ। अहिले हाम्रो हात खुट्टा लागिरहेछ, भगवान्को सेवा गर्नु, भगवान्को पूजा गर्नु, नराम्रो काममा अगाडि नबढ्नु, राम्रो काममा अगाडि बढ्नु, नराम्रो साथीहरूसँग लिङ्क नगर्नु। साथीभाइ चोरको सङ्गत लाग्यो भने चोर हुन्छन्, उहिलेदेखि बाबु बाजेहरूले भन्थे पुर्खाहरूले, छोटाको सङ्गत लागे नाकान, बडाको सङ्ग लाग्यो भने गुवापान।
दामी ब्रान्डेड जुत्ता ब्रान्डेड हो नि।
र त्यही कारणले गर्दा चाहिँ साथीभाइ पनि धेरै प्रकारको साथीभाइ हुन्छ, राम्रो नराम्रो।
यी दाजु ब्रान्डेड जुत्ता।
आफूले पनि छानबिन गरेर राम्रोको सङ्ग लाग्नु, नराम्रो सङ्ग नलाग्नु, भगवान्को सेवा गर्नु, सधैँभरि भगवान्को नाम लिइबस्नु 24 घन्टा 24 मिनट। अनि भगवान्ले सधैँ राम्रो कामको निम्ति अगाडि बढाउनेछ, राम्रो कामको लागि अगाडि बढ्नु भन्ने मैले धन्यवाद दिएँ।
कहाँ हालिदिनु न बस्न।
हुन्छ
यो
Thank you.
धन्यवाद।
त मेरो आशीर्वादले पो त मेरो छोराले यस्तो ल्याइदिएको। आमा
यो 7 नम्बर हो कि 4 नम्बर हो, 41 नम्बर।
6 नम्बर हुन्छ होला नि, गोल्डन होला।
ल त गाइस चाहिँ उफ
आफ्नो आफ्नो गिफ्ट पक्रेर है खुसीले गदगद केही
आफ्नो आफ्नो गिफ्ट हो
म त झन् आँखा खुल्यो।
छैन। आजको दिन त हो कि होइन जस्तो पनि लाग्दैछ त मलाई।
पापाको लागि है। साइज अलिकति भयो तलमाथि भयो तर मिल्छ यो चाहिँ है, मोजा लाउँछ नि बाबाले त।
तपाईँहरूको पनि छोराछोरी फेसबुक युट्युबमा काम गर्दैछ भने चाहिँ यति सपोर्ट दिनुहोस् है, यस्तो हुन्छ है गाइस। यो चाहिँ के मैले पनि पहिला सपोर्ट त नगरेको हो नजानेर होइन, त्यहाँदेखि पछाडि मैले पनि बुझेपछि एकदम सपोर्ट दिनु थालेको। यस्तो आउँदो रहेछ। तपाईँहरूले पनि छोराछोरीलाई एकदम सपोर्ट दिनुहोस् है गाइस। तपाईँहरूले पनि तपाईँको छोराछोरीले फेसबुक युट्युबमा काम गर्दैछ भने चाहिँ एकदम फुल सपोर्ट गर्नुहोस् है। म त एकदम फुल सपोर्ट गर्दैछु अहिले त, जान्ने नजान्ने लटर पटर बोलेर भए पनि म सपोर्ट चाहिँ एकदम भिडियोको चाहिँ एकदम इन्तजारमा हुन्छु म चाहिँ
हो सही हो, सही हो। ल यो त्यस्तो राम्रो फोन त होइन कि, तर मम्मीलाई चाहिँ काफी हुन्छ यो फोन, काफी हुन्छ, काफी।
है। अब मेरो लागि चाहिँ दामी हो, अब अरूको लागि चाहिँ कस्तो, मेरो लागि चाहिँ एकदम
मम्मीलाई आइफोन 17 Pro Max हो नि होइन? हो कि होइन अन्त?
कस्तो खुसी।
त्यति नै बराबर हो मम्मीलाई, जति काम हुन्छ सबै त्यही काम हुन्छ यसमा।
तर म आइफोनको इन्तजारमा त छु नि फेरि
आइफोन त पर्खिँदै गर्नु अब।
अर्को पेमेन्टमा।
घाँटी गाइस, घाँटी हेर घाँटी।
पेमेन्ट चाहिँ कति आयो हजुर भन्नुहोस् त।
पेमेन्ट सेमेन्ट के अब गिफ्ट छ नि अन्त। ए के त आम खाऊ गुटली मत किन भनेर आम खानु राख्दैन अब सबै। अब
पापा पनि खुसी भयो नि, अलिकति पत्ला भयो है, त्यो चाहिँ हुनुपर्ने छ।
मोजा लाउँछ नि, मोजा सक्स बिना त।
यति मुस्किल
ए ऊ मेरो फ्यामिलीलाई मैले
गाइस, हामी चाहिँ ह्याप्पी ह्याप्पी बिहान बिहानै
गिफ्ट दिइसकेको छु हो। सो तपाईँले गिफ्ट के के हो भने तपाईँले भ्लग हेर्नुपर्छ, फुल भ्लग हो। अनि दुईजनालाई कस्तो लाग्यो आजको गिफ्ट?
भाइ मलाई त एकदम खुसी लाग्यो। यो जिन्दगीमा चाहिँ मैले सोचेको पनि थिइनँ क्या यस्तो गिफ्ट आउँछ भनेर, यस्तो ब्रान्डेड, मेरो त खास त ब्रान्डेड त होइन होला, यो दुईटा चाहिँ एकदम ब्रान्डेड हो।
उल्टा पक्र्यौ।
ब्रान्डेड गिफ्ट चाहिँ मेरो घरमा आउँछ भनेर सोचेको पनि थिएन होइन।
त्यो फोन पनि ब्रान्डेडै हो नि, तर मम्मीको लागि चाहिँ डिसेन्ट फोन हो भनेको नि अब।
अब खोइ तँ आफै त्यसो भन्छस् अन्त।
डिसेन्ट हो, मम्मीलाई काम डल्लै चल्छ।
ए मलाई ब्रान्डेडै हो। अब यो पनि अब कम्ती दामको त होइन होला होइन।
अब आइफोन जतिको त होइन भनेको नि। मम्मीले आइफोन भन्दै थियो गाइस, नेक्स्ट टाइम आइफोन किनिदिउँला। यो मम्मीलाई हो, यो बहिनीलाई, यो पापालाई हो है, सबैलाई मैले दिइसकेको छु। के के छ यसमा भनेर तपाईँले फोन त देखिहाल्नुभयो, अरू चाहिँ के के छ भने तपाईँले फुल ब्लग हेर्नुपर्छ है। तपाईँलाई कस्तो लाग्यो आज सरप्राइज?
म त उठ्छु प्रमिला भनेको, म त झ्याङ्ग आमा के निन्द्रामै खोलेको, निन्द्रामै खोलेर हेरेको त आमा म सरप्राइज भयो। धन्यवाद तपाईँलाई धेरै धेरै हृदयबाट।
ल सो
यसरी नै के भन्छ
अन्त हाम्रो लागि त ल्याइदियो, बुहारीको लागि चाहिँ के छ सरप्राइज?
के बुहारीको लागि? बुहारीको लागि
मम्मीलाई त मलाई त बोल्नै दिँदैन।
मै हो भने बुहारीको लागि गिफ्ट। ल त गाइस चाहिँ रात परिसकेको अवस्था है। म चाहिँ घरमा आएर चाहिँ लु त्यो सामानहरू दिइसकेर चाहिँ सुतिबसेँ, पानी परेको परेकै फोनमा ब्याट्री पनि थिएन, मैले चार्जर पनि लिएको छैन। फेरि मम्मीको फोनबाट, मम्मीको चार्जरबाट चार्ज गरेको, एकदम ढिलो चार्ज हुने हो। अनि त्यो एउटा प्रमोसनको भिडियो सुट गर्नु थियो, त्यो सुट गर्दा हो टाइम त 6:30 7 त भइसकेको छ है। रात परेको अवस्था गाइसहरू नि, के भन्नु अब तपाईँलाई, रात पऱ्यो, अब जानु कि बस्नु भइरहेछ मलाई चाहिँ है। फेरि भोलि यहाँ बस्यो भने फेरि भोलि फेरि मलाई ढिलो उठायो भने चाहिँ टाइम डल्लै जान्छ हो, डल्लै टाइम डल्लै गइहाल्छ फेरि, त्यही भएर गाइस है। अनि के हो यहाँ त बिरालो हिँडेछ पुरा दाक दाक भनेर यसो सर्केर नि त है। अनि गाइस I hope तपाईँलाई आजको भ्लग मन पऱ्यो होला है। आजको भ्लग चाहिँ मेरो लागि स्पेसल थियो, त्यस्तो खतरा त भएन तर स्पेसल थियो मेरो लागि चाहिँ है, अनि मेरो फ्यामिलीहरूको लागि पनि। अनि thanks for watching guys है। लास्टसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। मन पऱ्यो भने do like, share and comment. अनि stay tuned guys, take care, safe ride, safe drive, see you soon in the next vlog है। Bye bye.